कार्यक्रम जनस्वास्थ्यका साथमा
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि। ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, Dhumbarai Chowk, ring road, Kathmandu.
New star tailor, Naya Bazaar, Kathmandu, 9849697315। United Foam and Mattresses Industries Private Limited, Sitapaila, Kathmandu, 9801167733, 014039505।
दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो जनस्वास्थ्य। साथमा छु म समृद्धि कार्की। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ होम धन्वन्तरी आयुर्वेद हस्पिटलका डाक्टर शिवराम खतिवडा। उहाँसँग हामी आम मानिसहरूमा देखिने विभिन्न रोगको बारेमा कुराकानी गर्नेछौँ। नमस्ते डाक्टर साहब, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु, एकदम ठिक छ मलाई।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? हजुर
पछिल्लो समय म अलिअलि क्लिनिकल काम, अलिअलि अन्य पर्सनल कामहरूमा छु।
हजुर
केही थोरै थोरै सामाजिक कामहरूमा पनि म संलग्न छु। मेरो अन्य रेस्पोन्सिबिलिटीहरू पनि छन्, सबैलाई मिलाउने कोसिस गर्दैछु।
हजुर हजुर। आयुर्वेदिक चिकित्सक भएको नाताले सर्वप्रथम हाम्रो घर घरमा देखिने समस्याहरू, जेनरली मानिस जनता आउने समस्यामा के के समस्यामा हुनुहुन्छ जेनरल समस्याहरूमा?
हजुर हजुर। जेनरल चाहिँ हाम्रो स्वास्थ्य समस्याहरूलाई चाहिँ कस्तो हुन्छ भने एउटा हामीले एज रिलेटेड रूपमा हेर्न सक्छौँ, एज ग्रुप रिलेटेड, र दोस्रो चाहिँ अब यो मौसम अनुसार पनि केही स्वास्थ्य समस्याहरूलाई
हजुर
विभाजन गर्न सकिन्छ। अब एज रिलेटेड त विशेष गरी अधिकांश बच्चाहरूमा एक किसिमको स्वास्थ्य समस्याहरू हुन्छ, युवा र वयस्कहरूमा अर्को खाले स्वास्थ्य समस्या बढी हुन्छ, वृद्धमा अर्को खाले समस्या बढी हुन्छ।
हजुर।
त्यस्तै अब मौसम अनुसार पनि थोरै स्वास्थ्य समस्याहरूमा थोरै अदल बदल हुन्छ। अब अहिले मौसम अलिअलि गर्मी बढिरहेछ, पानीहरू पनि परिरहेछ, त्यो पानीले गर्दाखेरि काहीँ काहीँ भेलबाढी आइरहेछ, कतै सर्पहरू देखिरह होला, कतै लामखुट्टेहरूको सङ्ख्या बढिरह होला।
अहिले बर्खा,
त्यसले गर्दा त्यो सम्बन्धी स्वास्थ्य समस्याहरू, पानी प्रदूषण हुने, कन्टामिनेसन हुने, वाटर कन्टामिनेसन भएर हुने डायरियल डिजिजहरू, टाइफाइडहरू बढिरह होला, होइन?
हजुर।
त्यस्तै अब लामखुट्टेले गर्दा हुने डेङ्गुहरू, औलोहरू, यस्ता मलेरिया जस्तो समस्याहरू बढिरहेछ।
अहिले डेङ्गु पनि पछिल्लो समय निकै बढेको छ काठमाडौँमा पनि। यो डेङ्गुले गर्दाखेरि कतिको आउनुहुन्छ बिरामी डेङ्गुको कारणले अहिले चाहिँ?
डेङ्गुको कारणले आयुर्वेदिक क्लिनिकहरूमा त्यति आउनुहुन्न र जेनरल हस्पिटलहरूमा जानुहुन्छ।
हजुर।
र डेङ्गुमा विशेष गरी एक किसिमको फिभर बढी हुन्छ, ज्वरो हुन्छ, ज्वरो प्लस अन्य समस्या हुन्छ, जसको कतिपयलाई थोरै रेस्टबाट हल्का ज्वरो म्यानेजमेन्ट, फिभरलाई कन्ट्रोल मात्रै गरेर पनि हुन्छ भने कोहीलाई अलिक बढी इन्टेन्सिभ केयर नै चाहिन्छ। त्यो चाहिँ आयुर्वेदिक हस्पिटलहरूमा त्यस्तोलाई त्यति बढी फोकस गरिएको देखिँदैन छैन।
उपचार पनि छ कि आयुर्वेदिकमा डेङ्गु मलेरियाहरू रिलेटेड?
अब मलेरियाको कुरा गर्नुहुन्छ भने आयुर्वेदमा सबै कुराको उपचार चाहिँ छ, तर हाम्रो लेभल, हाम्रो गभर्मेन्टले वा हाम्रो साइन्टिस्टहरूले त्यसमा इफोर्ट दिएको छ कि छैन। जस्तै तपाईँलाई केही समय अगाडिको एउटा तपाईँलाई थाहा छ कि छैन, एउटा तितेपातीको एउटा प्रजातिबाट चाइनिजहरूले एउटा आर्टेमिसिन भन्ने औषधि निकाल्यो त्यो मलेरियाको लागि, होइन?
हजुर।
त्यस्तै अन्य औषधिहरू डेङ्गुको लागि पनि नभएको चाहिँ होइन, तर हामीले त्यति जेनरल युज गर्दैनौँ, अलिकति कम्प्लेक्स प्रक्रिया हुन्छ, अलिक जटिल प्रक्रिया हुन्छ।
यता हामीले मेडिसिन यतातिर भन्दा अलिकति कम्प्लेक्स नै तरिकाले उपचार हुन्छ होइन?
अब त्यसलाई जेनरल मेडिसिनमा चाहिँ त्यसलाई अलिक बढी इफिसियन्ट तरिकाले म्यानेज गर्न सक्छ। आयुर्वेदमा त्यो जडीबुटी ल्याऊ, त्योबाटलाई त्यसको एक्टिभ मोलिक्युल लियो वा त्यसको प्रिपेयर्ड मेडिसिन पनि त्यसमा दिने अलिकति झन्झटिलो बढी हुन्छ, बुझ्नुभयो नि?
हजुर
उपचार छ, तर हालसाल त्यति आयुर्वेदिक पद्धतिबाट त्यसमा त्यति उपचार गरिएको देख्दिनँ मैले चाहिँ।
यो डायरियाहरू जुन यो हजुरले भन्नुभयो अहिले डायरियाहरू पनि त देखिरहेको छ होइन, पानी प्रदूषित भएर, यस्तोमा आयुर्वेदिक औषधिहरू कतिको छ छैन?
हजुर हो, एकदम एकदम एकदम। आयुर्वेदिकको पहिलो कुरो धेरैको औषधि छ, कतिको छ भन्दा पनि धेरैको छ होइन, तर त्यसलाई अहिले हामीले प्र्याक्टिसमा कतिको ल्याएका छौँ भन्ने कुरो। अब डायरियामा हामीले तपाईँले भन्नुभयो पानी प्रदूषण भयो, अहिले मैले सुनेअनुसार धेरै घर बारहरू डुबेको छ भन्ने मैले सुनेको छु, यो काठमाडौँमै पनि त्यस्तो भइरहेछ।
हजुर। हो।
अब डायरिया भयो, मेन त पानीलाई सकेसम्म हामीले शुद्ध गरेर खानु पर्यो बच्नका लागि, सकेसम्म कसैलाई पनि डायरिया नहोस् भन्नका लागि होइन। त्यस्तै अब डायरिया भइहाल्यो भने तपाईँ नजिकमा हेल्थ पोस्ट छ वा हस्पिटल छ, मेडिकल छ, त्यहाँ गएर सल्लाह लिनुहोस्, औषधि लिनुहोस्। जस्तै सामान्यतया डायरियामा एउटा पानीको मात्रा कमी हुन्छ शरीरमा, त्यसलाई कमी हुन दिनु भएन। त्यसलाई जीवनजल वा नुनचिनी पानी वा ORS something, अब तपाईँलाई जे भनेर उपलब्ध हुन्छ त्यही घरमा तपाईँ सम्भव भए बनाए पनि हुन्छ मिलाएर, त्यसलाई प्रयोग गर्न सक्नु पर्यो। अन्य चाहिँ आयुर्वेदिक वा घरेलु उपचार गर्न पनि सकिन्छ। जस्तै अब जटिल छ भने चाहिँ घरेलु गरेर नबस्नुहोस्, हस्पिटलमा जानुहोस्, आयुर्वेदिकमा जानुभयो भने हुन्छ, अङ्ग्रेजी वा एलोप्याथिक वा अन्य किसिमका सुविधायुक्त हस्पिटलमा जानुहोस्। एउटा तरल पदार्थको मात्रा कम हुन दिनु भएन, जल विनियोजन हुन दिनु भएन, त्यसले मात्रै पनि कतिपय डायरियाहरू ठिक हुन्छ, कुनै औषधि चाहिँदैन।
हजुर।
कोही कोहीलाई इन्फेक्सनहरू हुनसक्छ, केही ब्याक्टेरियाहरूले, प्रोटोजोआहरूले होइन, इभन त्यो डायरिया कोही कोही हैजा प्रकारको प्रवृत्तिको डायरिया पनि हुनसक्छ, कोही आउँ प्रकारको हुनसक्छ होइन, उस्तै खाले हुन्छ नि त, वा अन्य समस्याले पनि हुनसक्छ। त्यसलाई स्पेसिफिक औषधि लिनुहोस्। अब घरेलुमा तपाईँले कतिपय यो अम्बाको पातहरू पनि प्रयोग गरेको देखिन्छ, त्यसलाई अम्बाको पात लिएर पकाएर खाँदा हुन्छ, ब्ल्याक टीहरू खाँदा हुन्छ, त्यसले पनि डायरिया कम गरेको भेटिन्छ। बुझ्नुभयो नि?
हजुर।
अब त्यो क्लिनिकल रिसर्च कतिको आइरहेछ मलाई थाहा छैन, तर मेरो अनुभवमा मैले धेरै मान्छेहरूको अनुभव सुन्दाखेरि पनि तिनीहरूले साधारण किसिमको डायरियाहरूमा काम गर्छ। तर अब एकदम बच्चाहरूलाई, यो खानै नसक्ने बच्चाहरूलाई वा खानै नसक्ने सिरियस बिरामीलाई यस्तो नगर्नुहोस्, हस्पिटल लानुहोस् होइन। सबै कुरा घरेलु मात्रै गर्न खोज्नु नै एउटा मूर्खता हो होइन। तर सामान्यतया तपाईँ हाम्रो युवा जस्तोहरूले केही समय अलि सामान्य छ, म घरमै गर्न खोज्छु भने गर्दा भइहाल्छ। एउटा जलको मात्रा मेन्टेन गर्नुहोस्, जीवनजलहरू प्रयोग गर्नुहोस्, नुनचिनी पानी प्रयोग गर्नुहोस्। दोस्रो तपाईँले अब चिया भने मैले अर्को के भने अम्बाको पात भने, अर्को के हुनसक्छ, अर्को दहीलाईमा थोरै तातो पानी मिसाएर थोरै पिरहनुहोस् बेला बेलामा, त्यसले नि राम्रो गर्छ।
हजुर। त्यसले पनि कम गर्छ, राम्रो गर्छ भनेपछि।
अन्य पनि मैले पहिला पढेको रिसर्च अनुसार के कतै कतै भातको माडामा थोरै नुन हालेर खाने चलन नै छ। कतै केराहरूलाई धुलो जस्तो केरालाई अलिकति घोलेर लस्सी बनाए जस्तो थोरै नुनहरू हालेर त्यसको मात्रा खाने, त्यो आफ्नो समस्याको स्तर अनुसार त्यो र आफ्नो अनुभव अनुसार गर्नुहोस्, धेरै रिस्क पनि नलिनुहोस्, यसले पनि धेरै मद्दत गर्छ।
अरू कमन देखिने समस्याहरूमा जस्तै रुगाखोकी, यो समयमा झन् अझ बढी रुगाखोकीको समस्या देखा पर्छ।
हजुर हो, रुवाखोकीमा चाहिँ त्यो आफ्नो शरीर अनुसार वा अब यो पानी पर्दा भिज्दा ओर्दा चिसोहरूले त्यस्तो लागेको हुन्छ, त्यस्तो अवस्थामा अलिक चिसोबाट जोगिने, धेरै पसिनाले भिजेको छ भने भिज्ने, पसिनाले पनि धेरै नभिज्ने, तरल पदार्थ कम हुन दिनु भएन, तर सकेसम्म न्यानो किसिमको पानी लिने, एकदमै धेरै गुम्सेर नि नबस्ने, धेरै चिसोले त झन् रुवाखोकी बढ्छ होइन। प्लस घरेलु औषधि उपचार गर्नु मन लाग्यो भने तपाईँले तातो पानी, बेसार पानी, कतिपयले त कोरोनाको बेलामा बेसार पानी भनेर कोहीले पोजिटिभली नै हेरे, कोहीले अलिअलि व्यङ्ग्यात्मक नै गरे, तर बेसार पानीको प्रयोगले चिसो अर्थात् भाइरल फ्लूहरूमा धेरै राम्रो गर्छ। त्यो साइन्टिफिकल्ली धेरै स्टडिज भएका छन्। अब तपाईँले हामीले त्यसमा रिसर्च गरेनौँ भन्दैमा त्यो कुरो अनसाइन्टिफिक हुँदैन। विदेशतिर अब धेरै मुलुकहरूमा गरेका छन्। अब हामीले रिसर्च गरेनौँ भन्दैमा सबै कुरो कमेडी नै मान्नु हुँदैन, त्यहाँ साइन्टिफिक फ्याक्ट पनि हो नि त्यो कुरा होइन।
हजुर। हजुर। हामीले घर घरमा देखेको समस्याहरूमा जस्तै अहिले प्रेसर, सुगर होइन, घर घरमा सबैलाई एक न एकजनालाई प्राय भएको हुन्छ।
हजुर हो, छ।
त्यसमा पनि फेरि प्रेसर चाहिँ सानो उमेरदेखि, अहिले त पहिला त हामीले प्रेसर भनेको अलिकति एज भएको अलि मोटो मान्छेलाई देखिने समस्या भनेर सुन्थ्यौँ, अहिले तर फेरि सानो उमेरदेखि नै प्रेसरको समस्या हुने, कसैलाई लो प्रेसर कसैलाई हाई प्रेसरले सताउने गरेको छ। यो किन होला, यसको समाधान के होला?
अब यसको प्रेसर उमेर बढ्दै जाँदा प्रेसर अलिअलि बढ्ने स्वाभाविकै नर्मल हो, तर अब अहिले चाहिँ हाम्रो सानै उमेरदेखि सुगर प्रेसरहरू बढ्यो कि भन्ने तथ्याङ्कहरूले त्यस्तो देखाउँछ।
लगभग अब तपाईँले डिजिजहरूलाई ग्रसली चाहिँ दुई भागमा बाँड्छ, एउटा सरुवा रोग र अर्को नसर्ने रोग। सरुवा रोग भनेको जस्तै यो डायरिया, अब यो अन्य यस्तै किसिमको सर्ने होइन, रुगाखोकीहरू, यस्तै जीवाणुहरूले गर्ने ज्वरो आउनेहरू, इन्फेक्सनहरू, त्यो सबै सर्ने रोगहरू तिनीहरू घट्दै गएको छ।
हजुर हजुर
किनभने अहिले मान्छेहरू अलिकति केयरफुल हुन थाले, सफा पानीहरू प्रयोग गर्न थाले होइन। तर अब अहिले मान्छेहरू अलि शौखिन प्रवृत्तिको पनि भए, जस्तै खेतबारीमा त्यति शरीर चलाउने कामहरू हाम्रो पुर्खाहरूले गर्नुहुन्थ्यो, त्यति हामीले गर्दैनौँ, शरीर चलेन होइन। र अहिले मोटोपन नै अलि सानैदेखि नै बढ्यो, फिटनेस अलिक कम भइरहेछ, स्टामिनाहरू कम भइरहेछ, अनि हाम्रो खानपिन नै अलिक शौखिन प्रकारको भइरहेछ। हामीले पहिला पहिला दसैँमा मात्रै मासु खान्थ्यौँ होला, अझ त्यहाँभन्दा पहिला त भात मात्रै, भात देख्नलाई पनि दसैँ कुर्नु पर्थ्यो होइन। तर अहिले के भइरहेछ, अहिले त्यो एभ्रिडे लाइफमा छ। त्यसले गर्दा प्रेसर, सुगर, विशेष गरी खानपान र जीवनशैली भन्छ यसलाई। र अर्को यसलाई असर गर्ने तत्त्वहरू चाहिँ जस्तै चुरोट सुर्तीजन्य कुराहरूको बढी प्रयोग होइन, रिफाइन्ड फुडहरू, अब प्याकेज्ड फुडहरू सबै बजारमा पसलमा जानुभयो भने तपाईँले नेचुरलभन्दा प्रिजर्भ गरेको फुड बढी पाउनुहुन्छ। त्यसको प्रयोगले यो सुगर, प्रेसर जस्ता नसर्ने रोगहरू, अझ नसर्नेमा के के पनि पर्छन् भने अर्को प्रदूषणहरूले, चुरोट धुवाँ धुलोले गर्दा हुने दमहरू र त्यस्तै क्यान्सरहरू लगायतका यस्ता समस्याहरू चाहिँ बढेका छन्।
हजुर
र यसबाट बच्ने भनेको त्यो हामी सानैदेखि अवेर हुनु पऱ्यो, सचेत हुनु पऱ्यो, अनि बेला बेला स्वास्थ्य परीक्षण गर्नु भुल्नु भएन। अनि अलि बढेको छ भने सुरुकै अवस्थामा कतिपय खानपिन जीवनशैली परिवर्तन गरेरै पनि राम्रो हुन्छ।
हजुर। यो प्रेसरमा चाहिँ जस्तै सानैबाट बच्नको लागि होइन, प्रेसर रोगबाट हामीले के कुरामा ध्यान पुर्याउनु पर्छ होला डाक्टर साहब?
हजुर, हो, एकदम एकदम यो चाहिँ ध्यानको सबैले ध्यान दिनु पऱ्यो। प्रेसर भएकाले पनि नभएकाले, भएकाले त जाँच्ने र सल्लाह सुझाव लिनु पऱ्यो, आवश्यक पऱ्यो औषधि पनि लिनु पऱ्यो। आयुर्वेदिक औषधिले पनि कतिपयलाई ठिक हुन्छ, लाइफ लङ खानै पर्छ भन्ने नि हुँदैन।
के कस्तो छ प्रेसरमा चाहिँ आयुर्वेदिक औषधिहरू?
छ औषधि उपचारहरू छ, कतिपय अवस्थामा आयुर्वेदिकले मात्रै पनि हुँदैन, बुझ्नु भएन।
हजुर
जस्तै मुटु रोग जन्ने कार्डियोभास्कुलर डिजिजको एउटा सुरुको गेटवे जस्तै हो कि प्रेसर रोग भने चाहिँ हार्ट एट्याक भन्छ नि, जस्तै प्यारालाइसिस भयो, स्ट्रोक भयो, कोही मान्छे हात खुट्टा चलेको छैन, त्यसको सुरुवात, त्यसको गेटवे कहाँ हो भने त्यसको अब हामीले कन्ट्रोल गर्न सक्ने भने चाहिँ हाइपर टेन्सन, ब्लड प्रेसर, उच्च रक्तचाप भनौँ न, प्रेसर बढ्यो, त्यसलाई सुरुमै हामीले थाहा पाएर त्यसलाई बढ्न दिएनौँ, त्यसको यसलाई लिमिटभन्दा अलिक बाहिर जान दिएनौँ, मेन्टेन गर्न जान्यौँ भने हामी त्यस्तो हार्ट एट्याकबाट पनि बच्छौँ, प्यारालाइसिस हुने, एकदम हात खुट्टा नचल्ने जस्तो, बोल्न नसक्ने यस्तो हुनुबाट नै हामी जोगिन्छौँ।
हजुर
त्यसलाई चाहिँ सुरुमा हामीले के गर्नु पर्यो, हामीले यदि चुरोट सुर्ती जाँड रक्सी यस्तो सेवन गर्छौँ भने तिनीहरूबाट हामी जोगिन जान्नु पर्यो, सिक्नु पर्यो। त्यो जरुरी कुरा हो कि होइन, हाम्रो लाइफलाई नभई नहुने हावापानी जत्तिकै जरुरी कुरा हो कि होइन, हामीले सोच्न थाल्नु पर्यो होइन। र हामीले कहिलेकाहीँ स्ट्रेस म्यानेजमेन्टका लागि त्यो खाइरहेछौँ वा जानी नजानीमा त्यो गरेका छौँ भने त्यसलाई नै अन्य उपाय पनि छन्। स्ट्रेस म्यानेजमेन्टलाई कोहीलाई जगिङ गरेर स्ट्रेस घटिरहेको हुन्छ, कोहीलाई योगा, कोहीलाई डान्स होइन, कोहीलाई मेडिटेसन होला, कोहीलाई अन्य कुरा होला। त्यस्तै पऱ्यो, अलिक गाह्रै पऱ्यो तपाईँ हामी सबैले काउन्सिलरहरू, साइकोलोजिस्टहरूलाई भेटौँ, डक्टरहरूलाई भेटौँ, स्वास्थ्य कर्मीहरूलाई भेटौँ, उहाँहरूले हामीलाई धेरै राम्रो उपाय दिनुहुन्छ होइन। अब त्यस्तै खानपिनमा ख्याल गरौँ, सादा सिम्पल खाना खाउँ, हाम्रो उमेर अनुसार मलाई कति मात्रामा के खानुपर्छ त्यो थाहा पाऊँ। धेरै जसो के देखिन्छ भने नुन धेरै खाएको हो कि भन्ने देखिन्छ, नुनहरू अलिक कम खाउँ, प्रेसर बढेको छ भने त्यतिले मात्रै पनि ठिक होला होइन। अनि सादा खानपिन भयो, अनि हल्का व्यायामहरू गरौँ, एकदम पेलेर धेरै व्यायाम पनि नगरौँ, एकदम बढेको बेलामा धेरै पेलेर पनि व्यायाम नगरौँ। अरू नर्मल भइरहेको मान्छेले सकेको व्यायाम गरौँ, कम्तीमा आधा घन्टा व्यायाम गरौँ दैनिक कम्तीमा।
हजुर।
अनि निन्द्रा नि पुरौँ, अर्को रेगुलर स्लिप डिस्टर्बेन्स नगरौँ। हामी राति सुत्नको लागि नेचुरली बनाइदिएछ, हाम्रो नेचुरल साइकललाई हामीले धेरै ब्रेक नगरौँ होइन। यस्ता उपाय गऱ्यौँ भने हामी धेरै रोगबाट बच्न सक्छौँ र रोगै लागेको छ भने त्यसलाई छुटकारा पाउन सक्छौँ र उपचारमा छौँ भने पनि उपचारलाई पनि त्यसले नि प्लस पोइन्ट गर्छ, धेरै फाइदा छ। हामीले यस तरिका जान्नुपर्छ। अहिले विश्वव्यापी सरकारहरूले चाहिँ यसलाई ठुलो प्रोग्राममा चाहिँ यो कुराहरू आएका छन्, तर व्यवहारमा कति ठाउँ ठाउँमा गाउँ गाउँमा यो मेसेज गएको छ कि छैन मलाई थाहा छैन, तर यो कुरो जानुपर्छ। तपाईँहरूको जस्तो टेलिभिजनबाट यो सरकारको मिसन, इन्टरनेसनल मिसन, प्रत्येक स्वास्थ्यकर्मी मिसन, प्रत्येक तपाईँ जस्ता स्वास्थ्य पत्रकारहरूको मिसनै यही हो कि सबैलाई स्वस्थ राख्ने, होइन।
हजुर
प्लस अब अर्को चाहिँ सहरी क्षेत्रमा यो जिमहरू योगाहरू गराउने छन् नि, तिनीहरूलाई सरकारले सपोर्ट गर्नुपर्छ। मैले कतै सुन्छु काठमाडौँ, ललितपुर जस्ता, भक्तपुर जस्ता जिल्लाहरूमा त्यो देख्छु मैले, अन्य जिल्लाहरूमा नि अलिअलि चाहिँ छ, अन्य गैर सरकारी तौरबाट पनि भएका छन्। तर सरकारले के चाहिँ गर्नु पर्यो भने कसैले डान्स स्टुडियो वा समथिङ के भन्छ, डान्स सिकाउने ठाउँहरू छ, म त्यसलाई पनि एउटा एक्सर्साइजको रूपमा हेर्छु, अन्य फाइदा पनि होला त्यसको। डान्स सिकाउँछ भने त्यसलाई त्यहाँ करहरू छुट गरिदिनुहोस्, जिम गराइरहेछ भने करहरू छुट गरिदिनुहोस्, साइकल चलाइरहन्छ भने उनीहरूलाई कर छुट गरिदिनुहोस्, हिँड्ने पैदल कहीँ हिँड्ने ठाउँ छैन, पार्क छैन भने हिँड्ने ठाउँ खेल्ने ठाउँ बनाउनुहोस्, त्यसबाट तपाईँको लाखौँ रुपियाँ बच्छ।
हजुर
र अर्को चाहिँ के गर्न पनि सकिन्छ भने तपाईँको जस्तै युनाइटेड स्टेट्समा एउटा ठुलो स्टडी भएर रहेछ, त्यहाँ चाहिँ के देख्यो भने कपाल काट्ने ठाउँमा र ब्युटी पार्लरमा उनीहरूले प्रेसर जाँच्ने मेसिन राख्थ्यो, बुझ्नु भएन? प्रेसर जाँच्ने मेसिन राख्दैदाखेरि त्यहाँ धेरै मान्छेको ज्यान अकालमा मृत्यु हुनुबाट जोगियो, धेरै हार्ट एट्याकहरू जोगियो, धेरै स्ट्रोकहरू प्यारालाइसिसहरू जोगियो। भने हामीले पनि अब हाम्रो सहरी क्षेत्रमा त कतिपयको घर घरमै पनि छ प्रेसर जाँच्ने मेसिन, होइन, बढेको नबढेको सबै थाहा पाउँछ। तर हाम्रो गाउँठाउँमा चाहिँ मैले त्यो देख्दिनँ। मलाई चाहिँ के लाग्छ भने गाउँठाउँमा एटलिस्ट एउटा वडाले त्यहाँ भएका दुई चारजना कतिवटा स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँहरूलाई प्रेसर जाँच्ने मेसिन उपलब्ध गराइदिनुहोस्। अब उहाँहरूले पनि चाहनु पर्यो, स्वास्थ्य स्वयंसेविकाहरूलाई सानो ट्रेनिङ दियो भने उहाँहरूले जाँच्न सक्नुहुन्छ। अहिले त डिजिटल सिस्टम नै छ, अझ त्यो पनि त्यति नराम्रो छैन, राम्रै छ, अहिले सुधार हुँदै धेरै सुधार हुँदै आएको छ। जाँच्नु पर्यो, एकदम राम्रो हो। आयुर्वेदमा पनि प्रेसरलाई अन्य कन्सेप्टबाट व्याख्या गरिएको छ, जाँच्नुहुन्छ। आयुर्वेदिक औषधिले पनि कतिपय अवस्थामा ठिक हुन्छ, कतिपय अवस्थामा एलोप्याथिक वा अङ्ग्रेजी वा अन्य अरू प्रकारका मेडिसिन छन्, प्रभावकारी छन् भने प्रयोग गरे हुन्छ। मान्छेको ज्यान बाँच्नु पर्यो। आयुर्वेदले त्यसको कुनै विरोध गरेको छैन। कतै चरक संहितामा आचार्य चरकले यस्तो उपचार आयुर्वेदिक मात्रै उपचार गर्नुहोस् भनेको छैन। सबै स्वास्थ्य विज्ञान हुन त आयुर्वेदबाटै विकसित भएको हुनसक्छ। अब यसमा फिलोसोफिकल डिबेट हुनसक्छ, कतिपय मान्छेलाई त्यो आयुर्वेद टर्म एकदम प्यारो होला, कोहीलाई त्यसमा त्यति मन नपर्ला, तर आयुर्वेद पनि एकदम व्यापक साइन्स हो र अन्य विज्ञान पनि कमजोर छैनन्, अन्य विज्ञान पनि राम्रो छन्।
हजुर।
तिनीहरूलाई सबैलाई सदुपयोग गरौँ, आम सबैजना स्वस्थ बन्ने कोसिस गरौँ, कोसिस गर्नु जारी।
हो, यो भनिरहँदाखेरि सुगरको समस्या पनि त्यत्तिकै बढ्दो छ होइन?
सुगर पनि लाइफस्टाइल रिलेटेड डिजिज छ।
हजुर, फेरि यो बच्चैदेखि नै सुगर हुने पनि अहिले बढिरहेको छ, किन होला त्यो चाहिँ?
बच्चैदेखि यस्तो छ, बच्चैदेखि चाहिँ तपाईँको कोही कोहीको चाहिँ अलिकति जेनेटिक वा अन्य कुनै समस्याले हुन्छ र उनीहरूलाई चाहिँ कतिपय अवस्थामा इन्सुलिन नै चाहिने हुनसक्छ, दैनिक इन्सुलिन इन्जेक्सनको रूपमा लिनै पर्यो, होइन। र अलि सानै उमेरदेखि हुन थाल्यो भन्नेको अहिले विश्वव्यापी ट्रेन्ड नै त्यही हो, ग्लोबल्ली अब मोटोपना बढ्दै गएको छ। अब घरमै फुड अर्डर गर्यो, घरमै खाना आयो, खायो, व्यायाम भएन, अनि शरीरमा त्यो जम्मा हुन्छ, त्यसले मेटाबोलिक डिसअर्डर ल्याउँछ, एउटा नर्मल फङ्सनिङ सिस्टम डिसअर्डरमा जान्छ र अनि हामीलाई त्यो इन्सुलिन रेसिस्टेन्स डेभलप हुन्छ। शरीरमा इन्सुलिन्सको मात्रा र गुणात्मकतामा त्यसको कार्यक्षमतामा अलिकति ह्रास देखिन्छ र त्यसलाई हुन नदिन त्यो यस्तै इन्सुलिन रेसिस्टेन्सले गर्दा पनि र यस्तै सिमिलर सिम्टमले कतिपय तपाईँहरू जस्तो उमेरको युवतीहरूमा महिनावारीहरूको गडबडी पनि देखिन्छ, बुझ्नु भएन। यसको सबैको प्रिभेन्सन भनेको चाहिँ हेल्दी लाइफस्टाइल जानु पऱ्यो।
हजुर,
हेल्दी लाइफस्टाइलमा मैले अघि पनि भनेका कुराहरू, स्वस्थ सन्तुलित खाना खान जान्नु पऱ्यो, प्याकेज रेडिमेड फुडहरूमा अलिकति कन्ट्रोल हुनु पऱ्यो, सुगर भएका होइन ड्रिङ्क्सहरूमा अलिक नियन्त्रण रूपमा लिनु पऱ्यो, सकेसम्म नलिने, लिनै पऱ्यो ठिक्क मात्रामा लिनु पऱ्यो, चिनीको मात्रा कम खानु पऱ्यो, व्यायाम गर्नु पऱ्यो, निन्द्रा पुऱ्याउनु पऱ्यो। र अर्को यो सुगर प्रेसर जस्तो समस्यामा स्ट्रेस तनावहरू छ नि, तनावको म्यानेजमेन्ट पनि सिक्नुपर्छ। अहिले विश्वव्यापी रूपमा सुसाइडहरू, स्ट्रेसहरू पनि बढ्यो कि भन्ने पनि तथ्याङ्कहरू आइरहेछन्।
यो के कारणले होला त? स्ट्रेसको कुरा निकाल्यो अघि, जेमा पनि अब स्ट्रेसको कुरा आइआउँछ नि होइन?
हो, स्ट्रेस आउँछ। स्ट्रेस भनेको नराम्रो होइन, स्ट्रेस भनेको नराम्रो होइन है।
स्ट्रेस के कारणले गर्दाखेरि?
पहिला स्ट्रेस भनेको के हामीले बुझौँ।
हजुर,
स्ट्रेस भनेको कुनै परिस्थिति वा केही अनुभवमा चाहिँ म अलिकति के बेखुस हुने, मलाई प्रतिकूल हुने परिस्थिति छ कि भन्ने मलाई लाग्यो भने त्यही हो स्ट्रेस। त्यसको शरीरमा विभिन्न रूपले देखिरहेको हुन्छ, बुझ्नु भएन।
जस्तै कस्तो रूपमा देखा पर्छ?
जस्तै स्ट्रेसको लङ टर्ममा त स्ट्रेसले गर्दा क्यान्सर पनि हुन्छ भन्ने अहिले धेरै रिसर्च साइन्टिस्टहरूले त्यस्तो कुरा ल्याएका छन्। सर्ट टर्ममा चाहिँ स्ट्रेसले विभिन्न रोगहरूलाई जन्म दिइरहेछ। सुगर प्रेसरमा नि अलिअलि स्ट्रेसको पनि रोल हुनसक्छ भन्ने देखिरहेछ। र स्ट्रेस भनेको तपाईँ यहाँ बस्नुभयो, अब तपाईँलाई यहाँ अहिले बसिरहेको बेला तपाईँलाई खुस महसुस भयो, तपाईँ यो जे काम गर्नुभएको छ त्यसमा खुसी साथ गर्न सक्नु भएको छ भने त्यो तपाईँमा स्ट्रेसको मात्रा कम छ भन्ने बुझ्नुहोस्।
कम हुन्छ।
तपाईँमा यहाँ अलि असन्तुष्टिहरू छन् भने असन्तुष्टिहरू नराम्रो होइन नि, त्यो एक किसिमको अलिअलि स्ट्रेस चाहिन्छ, त्यसले केही न केही ड्राइभ गर्छ, अलिकति मोटिभेट गर्छ, थोरै अगाडि बढाउँछ। तर केही केही स्ट्रेस हुन्छ जुनले चाहिँ तपाईँलाई फाल्तुमा स्ट्रेस भइरहेको हुन्छ। तपाईँ संसारको बारेमा कहिलेकाहीँ वा आफ्नै बारेमा कहिलेकाहीँ चाहिनेभन्दा बढी चिन्ता भइरहेछ तपाईँलाई, वा तपाईँको त्यो तपाईँको सोचाइको कारणले नै हुनसक्छ, त्यो एक्चुअल्ली नै भइरहेको हुनसक्छ।
हजुर
अब एक्चुअल्ली भइरहेछ, कतिपय तपाईँले नियन्त्रण गर्न सक्ने कुरा चाहिँ तपाईँले कोसिस गर्नु पऱ्यो होइन।
हजुर,
आजै सबै समस्या हल गर्छु भनेर लाग्नु भएन होइन। र अन्य तपाईँको नियन्त्रण बाहिरको कुराहरू चाहिँ त्यो अन्यको हेल्प लिनु पऱ्यो वा अब त्यसमा छाडिदिनु पऱ्यो, सकिँदैन भनेर छाड्नु पऱ्यो। अब संसारमा अहिले कुन कुन देशमा युद्ध भइरहेछ त्यसलाई तपाईँ र मैले मात्रै त रोक्न सक्दैनौँ नि, त्यसको बारेमा मैले स्ट्रेस नलिने, अब किन लिने होइन।
नचाहिने कुराको स्ट्रेस नलिने।
मैले सकिन्छ भने मैले बरु केही निवेदन दिने, तपाईँहरू युद्ध नगर्नुहोस् होइन। अब मैले यहाँको बसेर मैले प्रधानमन्त्रीलाई यो गर्नु त्यो गर्ने, प्रधानमन्त्रीले गरेर ठिक भएन भने मैले किन स्ट्रेस लिने? प्रधानमन्त्री त्यहाँ राम्रो काम गर्न राम्रो रिजल्ट दिन जानुभएको छ नि त, उहाँले अब 5 वर्षपछि उहाँले राम्रो गर्नु भएन भने भोटरहरूले उहाँलाई एकछिन तपाईँ रेस्ट गर्नुहोस् भनिहाल्छ। मैले सबै कुरा अहिले अहिले सोल्युसन ननिकाल्ने, धेरै स्ट्रेस मैले नलिने, त्यो जान्नु पऱ्यो। हामीले स्ट्रेस म्यानेजमेन्ट पनि सिक्नु पऱ्यो। र कतिपयमा मलाई कतिपय अन्य कारणले नै हुन्छ है, फेरि अन्य कारणले हुन्छ जुन चाहिँ मैले अहिले अहिले चाहेको बेला अहिले कन्ट्रोल गर्न सकिनँ भने त्यस्तो बेला चाहिँ यो सम्बन्धित जान्ने मान्छे को छ उसकोमा जानु पऱ्यो।
हजुर
जस्तै तपाईँ गाडी बिग्रियो भने कतिपय तपाईँ आफै मर्मत गर्न सक्नुहुन्छ, कतिपय तपाईँ कोही जान्नेकैमा जानु पऱ्यो नि होइन। अब हामी साइकोलोजिस्ट कहाँ जानु पऱ्यो, साइकेट्रिस्ट डक्टर कहाँ जानु पऱ्यो, वा साइकेट्रिक नर्सहरूकोमा जानु पऱ्यो, वा अन्य स्वास्थ्यकर्मी जो भेटिन्छ उहाँ कहाँ गएर थोरै टाइम दिएर उहाँहरूसँग हामीले आफ्नो इस्युलाई राख्नु पऱ्यो। उहाँहरूले कहिलेकाहीँ हामीलाई भित्र अलिकति हाम्रो एक्सप्लोर गर्नुहुन्छ, हाम्रो कतिपय अलिकति चाहिनेभन्दा बढी समस्या, सानो समस्यालाई पनि ठुलो बनाएको मैले आफैले हो कि होइन, उहाँले त्यसमा अलिअलि केही हामीलाई वर्कआउट गर्नुहुन्छ र त्यो स्ट्रेसहरूबाट हामीलाई अलिकति अगाडि बढ्नलाई हेल्प गर्न सक्नुहुन्छ। त्यस्तै गाह्रै परे औषधि पनि दिनुहुन्छ, किनभने कतिपय कुरामा केही समय औषधि पनि चाहिन्छ, औषधिले पनि लिनै पर्ने हुन्छ। सबै खाले सिम्पल खाले मात्रै केस हुँदैनन्, कोहीको अलि धेरै नै असर हुन्छ शरीरमा, फिजियोलोजिकल वा प्याथोलोजिकल चेन्जेस भइरहेको हुनसक्छ। त्यसलाई अलिकति केही समय औषधि उपचारहरूको सहायताले नियन्त्रण गर्नुपर्छ, नत्र एभ्रिडे लाइफमा प्रब्लम छ होइन, प्रब्लमले गर्दा मान्छेले कहिलेकाहीँ यति नराम्रो प्रतिकूल अवस्था हुन्छ कि आत्महत्या गर्न पनि त्योलाई मन लाग्न सक्छ। त्यो मन लाग्नु नराम्रो होइन, तर त्यो लाग्यो भन्दैमा गरिहाल्नु चाहिँ अलि नराम्रो भयो र त्यसलाई बच्ने उपाय पनि छ नि त होइन। त्यस हजुर हुन्छ हुन्छ, हस्
हुन्छ डाक्टर साहब, हामी कन्टिन्यू गर्छौँ, एकैछिन ब्रेक लिन्छौँ। कार्यक्रम जनस्वास्थ्यमा अब पालो भएको छ ब्रेकको।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
परिवर्तित समाजमा रम्दै जाँदा आफ्नो जीवनशैली र खानपिनमा ध्यान नपुर्याउँदा विभिन्न किसिमका रोगहरूले सताइरहेको हुन्छ। तिनै समस्याहरूमध्ये हुन् बाथ, प्यारालाइसिस, नसा च्यापिएको, हड्डी खिएको, ग्यास्ट्रिक, डिप्रेसन, अनावश्यक डर, अनिन्द्रा, पिनास, मधुमेह, युरिक एसिड, दम जस्ता दीर्घ रोगहरूको उपचार गरिनुका साथै महिला तथा पुरुषमा हुने यौन समस्या, सरुवा यौन रोगहरू, नपुंसकता, निसन्तानपन, प्रजनन स्वास्थ्यमा समस्या, अनुहारको दाग, डन्डीफोर, दुबीको बिना साइड इफेक्ट आयुर्वेदिक औषधिको प्रयोगबाट यस ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा उपचार गरिन्छ। साथै हामी कहाँ पाइल्स, फिस्टुला र फिसरको क्षारसूत्र विधिद्वारा सफल उपचार गरिन्छ। आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि। ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, Dhumbarai Chowk, ring road, Kathmandu. Phone number 4379096, 4374548।
Doctor साहब स्वागत छ यहाँलाई फेरि पनि।
हस्, धन्यवाद।
हजुर, हामी यो घर घरमा हुने सिम्पल सिम्पल होइन, सिम्पलदेखि जटिलसम्म समस्याहरू, कमन समस्याहरूतिर गइरहेका थियौँ होइन।
हजुर हो, कमन बढी कमन समस्या। हजुर
यही क्रममा जस्तै महिलाहरूमा घर घरमा देखिने समस्यामा एकदम कमन समस्या भनेको महिनावारीमा गडबड हुने समस्या हो होइन।
हजुर हजुर
महिलाहरूमा यो किन समस्या जसलाई पनि देखा पर्छ, फेरि सानो उमेरको महिलाहरूदेखि लिएर होइन ठुलो उमेरको महिलासम्म देखा पर्छ, किन होला यो समस्या?
अब यो पहिला गडबडी भन्नु बुझ्नुभन्दा पहिला नर्मल के हो बुझ्नु पर्यो होइन। नर्मल भनेको चाहिँ सामान्यतया महिनावारी सुरु कति उमेरमा हुन्छ? अराउन्ड 12-14मा एराउन्ड समथिङ त्यस्तैमा हुन्छ होइन।
14 हजुर।
अब त्यो बेलामा महिनावारी सुरु भएपछि केही दिन ब्लडहरू जान्छ होइन, त्यो नर्मल प्रक्रिया हो। कोही कोहीलाई हल्का पेट दुख्न सक्छ र यो रिपिट प्रत्येक महिना जस्तो यो रिपिट हुन्छ, अबाउट त्यस्तै 28-30 दिन समथिङ 2-4 दिन तलमाथिमा रिपिट भइरहेको हुन्छ र यो चाहिँ नर्मल हो। अब यस्तो हुँदाहुँदै पनि योभन्दा अलि अतिरिक्त लक्षणहरू छ, एकदमै धेरै दुख्छ वा एकदमै चाँडो चाँडो महिनावारी भइरहेछ वा एकदम थोरै महिनावारी भइरहेछ वा एकदम धेरै महिनावारी भइरहेछ, एकदम ढिला भइरहेछ, त्यो जाने रगतको मात्रा पनि कहिले धेरै नै कालो गइरहेछ, कहिले फिज, यस्तो कुराहरू छ, एबनर्मल जस्तो लाग्यो, त्यो चाहिँ एबनर्मल, त्यसलाई गडबडी भनौँ होइन। यो विविध कारणले हुनसक्छ र कहिलेकाहीँ लाइफमा यो जो कोहीलाई पनि हुनसक्छ। कहिलेकाहीँ सामान्य तरिकाका समस्या हुन्छन्, सामान्य खाले हुन्छन्, आफै पनि ठिक हुन्छन्। कहिलेकाहीँ औषधि उपचार लिनुपर्ने हुन्छ, औषधि उपचार लिँदा पनि कहिलेकाहीँ झट्टै ठिक नहुने खाले नै हुन्छन्, निरन्तर चेक जाँच गर्ने, औषधिहरू मिलाउने गरिरहनु पर्ने हुन्छ, टाइम लाग्न सक्छ। प्लस अघिकै प्रसङ्गमा आउँदाखेरि हाम्रो लाइफस्टाइल रिलेटेड पनि देखिन्छ महिनावारी र पिसिओएस पिसिओडी भन्ने यो चाहिँ यसमा चाहिँ बढी यो इन्सुलिन रेसिस्टेन्ससँग अलिअलि रिलेटेड पनि देखिन्छ।
पिसिओडीहरू समस्याहरू धेरैमा हुन्छ,
कतिपयको यसलाई ठिक गर्ने भनेको तपाईँ बिहान उठ्नुहोस्, एक्सर्साइज गर्नुहोस् वा साँझ एक्सर्साइज गर्नुहोस्, एक टाइम एक्सर्साइज गर्नुहोस्, जुम्मा जानुहोस्, डान्स गर्नुहोस्, योगा गर्नुहोस्, साइकल चलाउनुहोस्, जे गर्नुहोस्, वा घरमै 10 चोटि बाहिरभित्र वाकिङ मात्रै गरे नि भयो। एउटा शरीरमा मुभमेन्ट गर्नुहोस्। अर्को अलिकति अलि इजिली एब्जर्ब हुने खाले रिफाइन्ड फुड नलिनुहोस् होइन, तपाईँको प्याकेज फुडहरू अलिक कम युज गर्नुहोस्, अलिकति शरीरलाई चलाउनु पऱ्यो, नेचुरल फुड खानु पऱ्यो, अनि निन्द्रा पुऱ्याउनु पऱ्यो। राति सकेसम्म सुत्नुहोस्, कोसिस गर्नुहोस् 7-8 घन्टा सुत्ने कोसिस गर्नुहोस्। त्यो भयो भने नेचुरल साइकल ठिक हुन्छ। यसको नेचुरल साइकल ठिक हुँदै गएपछि शरीरको बाहिरी वातावरण र भित्री वातावरण यो पनि एउटा छुट्टै संसार छ, यो बाहिरी संसार, यसलाई ब्यालेन्स मिलाएपछि हर्मोन साइकल ब्यालेन्स हुँदै आउँछ र यो आफै ठिक हुन्छ। र कतिपय अवस्थामा यो आफै ठिक नहुन सक्छ, त्योमा चाहिँ डाक्टर साहबहरूलाई भेट्ने, जाँच्ने, औषधिहरू उपचार अन्य उपाय डाक्टर साहबहरूले नै यो बताउनुहुन्छ। केही एक्सर्साइज, टिपिकल एक्सर्साइज छ भने केही योगा थेरापिस्टहरूले पनि सिकाउनुहुन्छ, योगाबाट पनि धेरै कुरो ठिक हुनसक्छ। प्लस कतिपय अवस्थामा जटिल समस्या नै हुनसक्छ। अब उमेर ढल्किँदै जाँदा अन्य अन्य गाँठाहरू पलाइरहेको हुन्छ, त्यसले महिनावारी गडबड गरिरहेको हुन्छ। कतिपय उमेरमा अब महिनावारी गडबडी भयो कि भन्ठाने बच्चा बसिरह होला, महिनावारी हुने टाइम भएन, यो मेरो महिनावारी गडबड भयो भन्ठानिरहेको हुन्छ, तर बच्चा बसिरहेको हुनसक्छ। त्यस्तो डाउट लाग्ने छ अब परिस्थिति भने आफूले जाँच्नु पऱ्यो बेलैमा होइन, त्यो आफूले खोजे जस्तो भइरहेछ कि यो नभइदिए राम्रो हुन्छ कि कसरी म्यानेज गर्ने, त्यो आफूले सल्लाह परामर्श लिनु पऱ्यो, आफूले नि स्कुल भएर सोच्नु पऱ्यो, हतारिनु भएन होइन। यस्तो उपायहरूले यस्तो समस्याहरूलाई सल्भ गर्न सकिन्छ,
सकिन्छ त्यो सल्भ गर्न।
सल्भ गर्न सकिन्छ।
यो हाम्रो आयुर्वेदिकमा विशेष गरी महिनावारी समस्यादेखि लिएर महिलाहरूको समस्यामा अलिकति बढी आयुर्वेदिकलाई ट्रस्ट गर्ने देखिन्छ।
ट्रस्ट गरेर देखिन्छ।
हजुर, किन होला यो सन्चो हुन्छ त यो महिनावारी गडबड भएको समस्याहरूमा आयुर्वेदिकबाट?
आयुर्वेदिक सन्चो हुन्छ, सन्चो। अब आयुर्वेदिकमा यस्तै उपाय र केही त्यस्तो लागि हर्मोन रेगुलेसन हेल्प गर्ने किसिमका र शरीरको सिस्टमहरूलाई बुस्ट गर्ने, सिस्टमलाई ब्यालेन्स गर्ने किसिमका त्यस्तो औषधि उपचारहरू छन्। जस्तै कतिपयमा सिम्पल कारणले भएर हुन्छ, सिम्पल त होइन जटिल हो, तर हामीले सिम्पल मानेर हुन्छौँ। धेरैजसो महिलाहरूमा एनिमिया छ भनिन्छ। एनिमियामा एउटा कारण भने आइरनको डेफिसियन्सी होइन, आइरनको मात्रा थोरै हुने केही औषधिहरू पनि त्यहाँ आयुर्वेदिक क्लिनिकहरूमा मिसाएको देखिन्छ होइन, बुझ्नु भएन?
हजुर,
अब त्यो पनि एउटा कारण हुनसक्छ, त्यसले पनि त्यो ब्यालेन्स गरेर आउन सक्छ। कतिपय त्यो जडीबुटीहरू हुन्छन् जसमा को चाहिँ प्रोपर्टिज, जसको एक्सनहरू चाहिँ हर्मोन रेगुलेसन गर्ने किसिमको देखिन्छ। अहिले अब नयाँ प्रविधिहरूले, रिसर्चहरूले त्यस्तो बताइरहेछन्। र आयुर्वेदिक स्वास्थ्य संस्थाहरूमा त्यो उपयुक्त मात्रामा आवश्यक औषधिहरू, संसाधनहरूको व्यवस्था छ भने आयुर्वेदिक तरिकामा पनि यसको उपचार सम्भव छ। तर कतिपय ठाउँमा अब हाम्रो सरकारले आयुर्वेदिक भन्यो, एउटा बोर्ड झुन्डाइदियो, त्यसमा आयुर्वेदिक पुरै नहुन पनि सक्छ। त्यो चाहिँ सरकार पनि जिम्मेवार हुनुपऱ्यो, जनता नै सजग हुनुपऱ्यो। त्यस्तो अवस्थामा आयुर्वेदिकमा सम्भव नभएमा कहिलेकाहीँ नजिकमा तपाईँको स्वास्थ्य केन्द्र एलोपेथिक छ वा अन्य छ भने पनि त्यहाँ जाँदा नै हुन्छ होइन।
यो आयुर्वेदिक औषधिको कुरा गरिरहँदाखेरि जस्तै आयुर्वेदिक पनि हामीले देख्छौँ नि त, जसरी फार्मेसी जस्तै आयुर्वेदिक औषधिहरू राख्नु भएको हुन्छ होइन, उहाँहरूसँग सिधै गरेर मलाई यस्तो समस्या छ भनेर औषधि मागेर दिँदा होइन दिनुहुन्छ, त्यसले कतिको इफेक्टिभ हुन्छ कि आयुर्वेदिक हस्पिटलमै गएर खानुपर्छ, के छ यसमा चाहिँ कस्तो छ?
हजुर, ह ह ह होइन, त्यो त्यस्तो सामान्य कतिपय कुरामा हस्पिटलमै जानै पर्छ भन्ने हुँदैन, तर आफ्नो अवस्था कतिको गम्भीर हो भनेर अब त्यो स्वास्थ्यकर्मीले नि कहिलेकाहीँ त्यो छुट्याउन सक्छ होइन। फार्मेसीमा बस्ने स्वास्थ्यकर्मीले उहाँहरूले नि सामान्य कुरालाई त्यो गर्न मिल्छ पनि होला, अधिकार पनि होला होइन, उहाँले जानेको छ, अधिकार छ भने त्यो गर्नुहुन्छ। त्यस्तो छैन भनेदेखि आयुर्वेदिक हस्पिटलमा जाँदा अलि बढी अनुभव प्राप्त कुरा स्वास्थ्यकर्मीहरू हुन सक्नुहुन्छ, अलि बढी आवश्यक सामग्री उपकरणहरू हुनसक्छ, त्यहाँ अलि बढी जटिल खालेलाई हस्पिटलमै जानुपर्ने हुन्छ।
हजुर, यो हाम्रो कुरा गरिरहँदाखेरि जस्तै आयुर्वेदिकमा चाहिँ क्यान्सर रोगमा अलिकति बढी आयुर्वेदिकतिर गयो भने निको भएको रेकर्डहरू पनि अलि धेरै छ होइन, यो के कारणले आयुर्वेदिक हजुर
हजुर, अब त्यो अब यस्तो छ, यसमा यो यसरी जेनरलाइज नगरौँ।
क्यान्सर
अब आयुर्वेदिकले मात्रै पनि क्यान्सर सबै ठिक पारे अलि होइन र एलोपेथिकले मात्रै नि सबै ठिक पारे छैन।
अलि ट्रस्ट बढेको हो कि भन्ने देखिन्छ?
ट्रस्ट मान्छेले आयुर्वेदिकलाई पनि गर्नुहुन्छ, एलोपेथीलाई पनि गर्नुहुन्छ, तर प्रोपर इन्फर्मेसन चाहिन्छ। केही केहीमा आयुर्वेद एलोपेथी दुइटै पनि प्रयोग गरेको भेटिन्छ, त्यो जनतालाई लाभ हुन्छ भने त्यो गर्न मिल्छ। तपाईँले दाल भात सब्जी तपाईँ मिलाएर खान तपाईँलाई ठिक छ, तपाईँलाई शरीरमा सबै कुरा चाहियो, कार्बोहाइड्रेट पनि चाहियो, कार्बोहाइड्रेट भिटामिन प्रोटिन सबै चाहियो नि। त्यस्तै अब त्यसरी सरकारले वा अनुसन्धानकर्ताहरूले डक्टरहरूले त्यस्तो रिसर्चै गरेको त मैले त्यति धेरै भेटेको छैन, तर हाम्रो अनुभवमा केही केही क्यान्सरहरूमा राम्रो छ, केही केही क्यान्सरहरूमा त्यति चित्तबुद्धो चाहिँ छैन। यसमा थप अध्ययन अनुसन्धान चाहिँ हुनुपर्छ। जनताले विश्वास गर्नुहुन्छ, जनताले राम्रो विश्वास नगरे भए यत्रो हजारौँ वर्षदेखि अहिलेसम्म आयुर्वेद अझै अहिले झन् अब त मोडर्न स्टडी गरेकोहरूले पनि आयुर्वेदिक खोजिरहेछन्, उनीहरूलाई पनि यसमा जिज्ञासा बढिरहेछ होइन। किनभने केही न केही त्यसमा ट्रुथ नभइकन त टिक्दैन नि त, सत्यमेव जयते भन्छ नि त, केही न केही ट्रुथ छ। अब त्यसो भन्दैमा त्यसले सबै एकदम म्याजिकै सबैमा केसमा गर्छ त्यो चाहिँ होइन।
मैले बुझ्न खोजेको कुरा जस्तै कतिपय केसमा, सबैमा होइन, कतिपय केसमा ठिक नभएको पनि छ रेकर्ड, कतिपय केसमा चाहिँ जस्तै क्यान्सर हुनु, कसैलाई क्यान्सर भयो भने जानुभयो उहाँ हस्पिटलमा जानुभयो भने उहाँको अलिकति फोर्थ फिफ्थ स्टेज भइसक्दा पनि अब त्यसपछि त किमो गर्ने कुरा आउँछ होइन, त्यसबाट पनि खासै चान्स नदेखिएर पनि आयुर्वेदिकमा गएपछि बिस्तारै सन्चो भयो, पछि गएर क्यान्सरै ठिक भयो भन्नुहुन्छ।
हजुर हजुर हजुर, होइन, हौ एकदम, हजुर, हो ह हो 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 सन्चो
के चाहिँ हुन्छ त्यस्तो आयुर्वेदिकमा कि क्यान्सरै निको हुने गरी?
अब यस्तो छ, अब प्रोपरली आयुर्वेदिकमै क्यान्सरै वार्ड भनेर कुनै हस्पिटलमा मैले देखेको छैन र नेपालमा आयुर्वेदिक क्यान्सर हस्पिटलै भन्ने छैन।
हजुर,
केही केही क्लिनिकहरूमा केही केही प्र्याक्टिसनरहरूले अलिक फोकस चाहिँ गर्नुभएको छ र उहाँहरूकोमा प्र्याक्टिसहरूमा हेर्दाखेरि पनि मानिसहरूमा राम्रो भएको छ। त्यही जडीबुटीजन्य वा आयुर्वेदिक शास्त्रीय औषधिहरू प्लस उहाँहरूको व्यक्तिगत अनुभवका केही औषधिहरू मिसाउनुहुन्छ। त्यसले कतिपयमा अब सबैले माया मारेर छोडिसकेका व्यक्तिलाई नि कोहीलाई ठिक भएको छ। एउटा अब त्यो त्यसमा केही क्यान्सरलाई कम गर्ने केही विशेष तत्त्वहरू छ, एउटा कारण त्यो भयो। दोस्रो अब शरीरको सिस्टमैलाई बलियो बनाएर क्यान्सरलाई फाइट गर्न मद्दत गर्यो, त्यो अर्को कारण हुनसक्छ। र अब हामीले चाहिँ पब्लिक मिडियामा चाहिँ जनताले चाहिँ के बुझ्नु पर्यो भने कमन क्यान्सरलाई कसरी बच्ने चाहिँ त्यो बुझ्नु राम्रो हुन्छ मेरो विचारमा।
कसरी बच्ने त, त्यहीँबाट सुरु गर्छु म।
जसरी अहिले चोक चोकमा त्यो सानो सानो के के सुर्तीको बट्टाहरू फैलिरहेको हुन्छ, त्यो चाहिँ खानु एकदम क्यान्सरको लागि मेन निम्ता दिनु हो। त्यो चाहिँ चुरोटको मात्रा, भेपहरू, हुक्काहरू सबै क्यान्सरलाई निम्ता दिनु हो, होइन। अब अर्को त अहिले रिसर्चरहरूले स्ट्रेसले पनि क्यान्सर गराउन सक्छ है भनेको छ।
हजुर,
स्ट्रेस फ्री हुन हामीले सिक्नु पर्यो, स्ट्रेस हुने नहुने होइन, स्ट्रेसलाई कम गर्न वा ब्यालेन्स गर्न सिक्नु पर्यो होइन। एक्सर्साइजले होला वा साथीभाइले कहिलेकाहीँ यसो पोजिटिभ कुरा गर्ने साथीभाइ वा आफन्तलाई कहिलेकाहीँ भेट्ने होला वा कहिलेकाहीँ मेडिटेसन गर्ने होला, कहिलेकाहीँ योगा गर्ने, जे हुन्छ लाइफलाई ब्यालेन्स गर्ने, स्ट्रेसबाट म्यानेज गर्न अलिकति म्याचुरिटी, स्ट्रेस म्यानेजमेन्टमा अलिकति म्याचुरिटी गेन गर्नु पऱ्यो। म्याचुरिटी भने कपाल फुल्दैमा हुने होइन, त्यो इमोसनल अन्डरस्ट्यान्डिङ र इमोसनल म्यानेजमेन्ट गर्न जान्नु पनि म्याचुरिटी हो होइन। र अर्को तपाईँले विशेष गरी युवतीहरूले अझ प्री टिनेजको भन्छ क्या, अर्ली टिनेजकोलाई बाहिरतिर एचपिभी भ्याक्सिन दिइरहेछ, त्यसले पनि धेरै राम्रो गरेको देखिन्छ विदेशमा यो सर्भाइकल क्यान्सर, पाठेघरको मुखको क्यान्सर रोक्नलाई।
होइन। ब्रेस्ट क्यान्सरहरूको कुरा छ महिलाहरूको, उहाँहरूलाई पनि बेला बेला जाँच्नु पर्यो। आफन्त आफ्नो रिलेसन्समा, आफ्नो आमा दिदीबहिनीहरूमा त्यस्तो छ भने टाइममै जाँच्ने, बेला बेलामा जाँच्ने, कम्तीमा 30-40 को उमेरमा गएर यसो डक्टरहरूलाई सोध्ने, मेरो शङ्का छ कि छैन, वा आफैले हातले पनि कहिलेकाहीँ गाँठागुठी छ कि छैन हेर्ने।
हजुर,
कतिपय गाँठागुठी नर्मल हुन सक्छन्, कतिपय क्यान्सरको रूप लिने खाले गाँठागुठी नै हुन सक्छन्, त्यो जाँच्नु पर्यो।
त्यो जाँच्नु पर्यो।
त्यो सरकारले पनि त्यस्तो जाँच्ने व्यवस्थाहरू अलि सुधार ल्याउनु पर्यो। क्यान्सर छ कि छैन सुरुमै जाँच्न सक्ने स्वास्थ्य कर्मीलाई ट्रेनिङ दिनु पर्यो, स्वास्थ्य संस्थाहरूमा सामग्री पठाउनु पर्यो, होइन। एचपिभी भ्याक्सिन अलिअलि त दियो, अझ अलि व्यापक रूपमा दिनु पर्यो, सरकारले गर्नु पर्यो।
सरकारबाट पनि धेरै नै कमी छ।
त्यो त हाम्रो सरकारले हाम्रो लागि काम गर्नु पर्यो, गर्न कोसिस गरेको छ, अझै फास्ट गर्नु पर्यो, होइन। र अर्को हामीले पनि चुरोट सुर्ती खानु भएन, अलि लक्षण आयो भने डक्टरहरूकहाँ जानु पर्यो। अलि उमेर अब हामी 40-50 नाग्दै गयौँ भने हामीलाई केही शङ्कास्पद लक्षणहरू हुन्छ, एकदम तौल घट्ने, खान मन नलाग्ने, दिसा पिसाबमा गडबड हुने, होइन, अनि एकदम नराम्रो खोकी लाग्ने, रगत शरीरमा रगत प्रवाहहरू गडबड हुने, जस्तै महिनावारी हुँदाखेरि एबनर्मल ब्लिडिङ हुने, मुखतिर घाउ आउने, निको हुने टाइम लाग्ने, त्यस्तो भयो भने चाहिँ हामी पनि टाइम जाँच्नु पर्यो। स्वास्थ्य कर्मीहरूले तपाईँलाई क्यान्सर हुनसक्छ भन्यो भने अनि जाँचेर नि हेर्छ र कस्तो खाले छ, कतिको गम्भीर खाले छ, कसरी उपचार गर्ने सल्लाह लिनु पऱ्यो। त्यसमा साथसाथै केही आयुर्वेदिक शरीरलाई अलिकति सबल बनाउने वा क्यान्सरलाई अलिकति कमजोर बनाउने किसिमका औषधि उपचारहरू अहिले पनि आयुर्वेदिक सेक्टरले अलिकति त्यसमा सुधार गरिरहेछन्, त्यसमा पनि प्रयोग गरेर लाभ लिन सकिन्छ कि, सरकारले पनि त्यसमा आयुर्वेदिक अनुसन्धानमा थप लगानी गर्न सक्छ कि, त्यसमा विचार गर्नु पऱ्यो।
हजुर, हामीले धेरै कुरा गऱ्यौँ।
जसले गर्दा धेरै मान्छेलाई क्यान्सरबाट जस्ता जटिल रोगबाट, त्यसको हुने खर्चबाट, त्यसले शरीरलाई मनलाई गर्ने दुष्प्रभावहरूबाट जोगाउन सक्छ, मद्दत गर्छ।
हजुर, जोगाउन सकिन्छ। हजुर, हामीले आयुर्वेदिकको कुरा गरिरहँदाखेरि जस्तै हामीले धेरै रोगको कुरा गऱ्यौँ जुन चाहिँ घर घरमा हुने गरेको छ होइन, यस्तो रोगहरूबाट बच्नको लागि अथवा भनौँ प्रतिरोधात्मक क्षमता वृद्धि गर्नको लागि त्यस्तो आयुर्वेदिक औषधिहरू केही त्यस्तो छ जसले गर्दाखेरि रोग हुनबाट बच्न होइन, कसैको एकदम इम्युनिटी पावर कमजोर हुन्छ त्यस्तो मान्छेलाई त्यो खाँदा अलिकति इम्युनिटी पावर बढाउने शक्ति दिने केही त्यस्तो छ होला आयुर्वेदिकमा?
हो हो। अब तपाईँको आयुर्वेदिक औषधि नै खान त म भन्दिनँ इम्युनिटी बढाउनलाई अहिले। तपाईँले बरु घरमै चाहिँ तपाईँ सादा सिम्पल खानुहोस्, घरमै फलेको सागसब्जी सकिन्छ भने खानुहोस्, होइन,
हजुर,
सकेसम्म विषादी प्रयोग नभएको खानुहोस्। र आयुर्वेदिकै केही लिन मन लाग्यो भने तपाईँले कहिलेकाहीँ आफैले अमला फलाउनुहोस्, अमला दैनिक एउटा एउटा खानुहोस् सिजनमा,
त्यसले धेरै मद्दत गर्छ होइन।
इम्युनिटी अनि आफैलाई थाहा हुन्छ तपाईँलाई कति फरक पर्छ भनेर, होइन।
हजुर
अनि दैनिक तपाईँले खानामा आफ्नो घरमै फलेको फलफुल खानुहोस्। यदि यो चाहिँ मैले सहरी क्षेत्रभन्दा नि ग्रामीण क्षेत्रलाई बढी फोकस गरेको, सहरमा त त्यो धेरै सम्भव चाहिँ छैन। सहरभन्दा बाहिर अलिअलि ग्रामीण परिवेशमा चाहिँ अलिअलि जग्गा खाली हुन्छ, त्यहाँ चाहिँ मान्छेले केही रोपेर केही फलाउन सक्छ, त्यो चाहिँ बढी सम्भव हुन्छ। उहाँहरूले फलाउनु भयो भने फेरि सहरलाई नै फाइदा हुन्छ। सहरको बजारमा पनि अलिक विषादी कमयुक्त खाना आयो भने अनि इम्युन सिस्टम राम्रो हुन्छ, यो रोग पनि कम हुन्छ।
हजुर
अनि अब अलि धेरै नै कमजोर भइयो भने त तपाईँ स्वास्थ्य संस्थामा जानुहोस्, आयुर्वेदिकमा जानुहोस् वा अन्यमा जानुहोस्, त्यहाँ डाक्टर साहबहरूले स्वास्थ्य कर्मीहरूले तपाईँलाई केले इम्युन सिस्टम राम्रो बनाउँछ त्यो दिनुहुन्छ।
हजुर,
प्लस अघि भनेकै कुराहरूमा पनि ध्यान दिनुहोस्, कोसिस गर्नुहोस्, होइन।
ध्यान दिनु पर्यो।
पर्फेक्ट त कसैले गर्न सक्दैन, 100% रुल 100% टाइमिङ मिलाएर खाने, टाइमिङमा सुत्ने त मिल्दैन, तर कोसिस गर्नुहोस्, आफ्नो बेस्ट ट्राई गर्नुहोस्, त्यही नै हो।
हजुर, हामीले आयुर्वेदिकको पोजिटिभ कुराहरू गऱ्यौँ होइन, धेरै पोजिटिभ कुरा गरिरहँदाखेरि अहिले फेरि बजारमा एउटा भर्खरै एउटा केस आएको थियो जसमा चाहिँ एउटा आयुर्वेदिक के भनौँ औषधि नै भनौँ न होइन, जुनको यो तालु, यो सुन्नुभयो होला तपाईँले, कपाल झर्न रोक्ने होइन, अथवा यो तालु भएको ठाउँमा हुन्छ नि, यो प्रयोग गर्यो भने चाहिँ कपाल फेरि पलाउँछ भनेर त्यो औषधि धेरै प्रयोग गर्नुभएको होइन, तर त्यसबारेमा धेरैवटा कुरा आयो होइन।
हजुर। ए ए
त्यसमा चाहिँ यसरी मान्छेलाई यो आयुर्वेदिकले चाहिँ कतै न कतै होइन यस्तो तेलहरू हुन्छ नि, यो तेल लाउनेदेखि लिएर यस्तो यसले चाहिँ कपाल उमार्छदेखि लिएर दुनियाँ हुन्छ होइन, यसले गर्दा तर रियलमा चाहिँ यो इफेक्टिभ नभएको मान्छेले प्रयोग गर्दाखेरि रिजल्ट नदेखिएकोहरू कुरा छ।
हो हो।
यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, यो त्यो रिजल्ट नआउन पनि सक्छ, होइन, सबै केसमा रिजल्ट आउँछ भन्ने छैन। रिजल्ट कोहीलाई चाँडो आउला, अब एकजनालाई आयो सबैलाई आउँदैन। यो चाहिँ क्लिनिकल भन्दा नि यो कस्मेटिक बढी भइरहेछ यो कुराहरू। यो मेडिसिन यो पनि कस्मेटिक पनि एउटा मेडिसिनकै पार्ट हो।
तर हामीले फेरि त्यो आयुर्वेदिक तेल भनेरै बिक्री भएको देखिन्छ होइन?
हो, आयुर्वेदिक। अब आयुर्वेदिक तेल, यो तेल धेरै खाले हुन्छ कि कोही तेलहरूले केसलाई राम्रो गर्न हेल्प गर्छ, कोही तेलहरूले गर्दैन। अब यो केस मैले अलिअलि तपाईँले भन्न खोजेको कुरो कतै कतै सुने हो, मलाई त्यति थाहा छैन, म आफ्नै काममा बढी बिजी हुने भएर।
हजुर।
तर त्यसमा चाहिँ अब केही जनगुनासो छ भने, केही कुरा प्रभावकारी छैन भने जनताले अब त्यसलाई प्रयोग नगर्ने, प्रयोग गरेर हेर्दा राम्रो भयो भने गर्ने, त्यही नै हो।
मैले अब जस्तै धेरै हुन्छ,
कतिपय बजारमा हाम्रो हो, तपाईँले त्यो जिम्मेवारी हाम्रो पनि हो, सरकारको पनि हो, सरकारले नै हेर्नु पऱ्यो, हामीले मात्रै। म चिकित्सक रूपमा मलाई पनि सबै कुरो बजारमा के छ सबै थाहा हुँदैन, अनलाइनमै कोही कोहीले के के भनेर क्लेम गरेर बेचिरहेको हुन्छ, त्यो पनि सबै कतिपय सही होला, कतिपय फ्रड होला होइन। कति राम्रोसँग स्टेप बाई स्टेप जाँचेर टक्क औषधि मिलाएर प्रयोग गर्दा त चट्ट रिजल्ट आउँदैन भने अनलाइनबाट किनेर वा विज्ञापन हेरेर किनेर लाउँदैमा सबैको रिजल्ट आउन पनि सक्छ होइन।
जस्तै हामीले यो आयुर्वेदिक कुरा गरिरहँदाखेरि त्यस विभिन्न खालको हुन्छ, जस्तै यो अश्वगन्धी भन्ने होइन, अश्वगन्धादेखि लिएर अरूहरू पनि पाउडरको फर्ममा हुने होइन, त्यसपछि तेलहरू हुने हुन्छ।
हजुर हजुर, अश्वगन्धा, हजुर, पाउडर फर्ममा हो, तेलहरू पनि हुन्छ, हजुर,
त्यो लाउन्जेल अलिकति प्रभावकारी हो कि जस्तो लाग्छ, खाउन्जेल होइन, त्यो खान छोडेपछि लाउन छोडेपछि फेरि समस्या जस्ताको त्यस्तै हुने हुन्छ।
हो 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 हो। अब यो यस्तो छ, तपाईँको के छ भने नि, तपाईँको कपाल विभिन्न कारणले झर्या हुन्छ, कति उमेर ढल्कँदै जाँदा छोरा मान्छेहरूको अलि बढी नै झर्छ होइन, त्यो नर्मल हो।
यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो आफूलाई तक्लु जस्तो राख्दा अब ह्यान्डसमै फिल गर्नु पऱ्यो नि होइन।
होइन, कपालको मात्र होइन, अरू पनि अवश्य औषधिहरू हुन्छ नि त पाउडर फर्ममा,
औषधि तपाईँले अश्वगन्धा आवश्यक रूपमा कहिलेकाहीँ मिलाएर खाँदा राम्रो भयो भने ठिक छ, सधैँ त खानेकुरा होइन नि त, औषधि हो नि त, खाना होइन नि त।
अरू पनि अब जस्तै हामीले नर्मली आयुर्वेदिकमा हेर्दाखेरि चाहिँ कुनै पनि जस्तै यो रोग लाग्यो भनेर जानुभयो, जस्तै पाइल्सदेखि लिएर केही, अनि जानुभयो अथवा कहीँबाट नर्मली खानुभयो अरे होइन, यो यसले ठिक पार्छ यो जेलले भनेर जानुभयो।
हजुर हो। अब त्यो चाहिँ त्यो ठिक भएन भने अझै रोग ठिक नहुन्जेल गरिरहनुपर्छ, ठिक भइसकेपछि अलिक बढी नै गर्नुहोस् उपचार, वा औषधिले नहुने रहेछ भने त्यसलाई आयुर्वेदिकमा क्षारसूत्र भन्ने एउटा सिम्पल सर्जरी हुन्छ, त्यो गर्नुहोस्।
हजुर,
औषधिले मात्रै नहुने केस रहेछ भनेर पनि बुझ्नुहोस्, त्यसरी नै बुझ्नुहोस् होइन।
यो कति खाँदा इफेक्टिभ हुन्छ त आयुर्वेदिक?
अब अनलाइनमा तपाईँले अनलाइनमा कसैले भने जादु भयो मलाई त ठिक भयो, त्यस्तो विज्ञापनलाई नै पुरै विश्वास नगर्नुहोस्। कुनै उपचार गरेर विश्वास गरे सफलता प्राप्त गरेका साँच्चै अनुभव भएका मान्छे भेट्नुहोस् वा अलिकति भर पर्दो स्वास्थ्यकर्मी भेट्नुहोस्, त्यही हो।
हजुर, यो आयुर्वेदिक औषधिहरू कतिको इफेक्टिभ हुन्छ भन्न खोजेँ मैले होइन?
त्यो इफेक्टिभ हुन्छ, इफेक्टिभ हुने कुरामा हुन्छ, सबै कुरामा हुँदैन। सबै कुरामा केही पनि इफेक्टिभ छैन, इफेक्टिभ हुने कुरामा हुन्छ, बाँकी कुरा त अझै रिसर्चहरूले बताउँछ। त्यो हो भने त मान्छे अहिले अझ मरी भइसक्थ्यो होला। पहिला अमृत थियो अरे होइन, अब धन्वन्तरी भगवान्को घडा हातमा अमृत घडा छ, तर हामीमा अहिले अमृत छैन, छ त?
हजुर, के कुरा जस्तै कुन रोगको लागि चाहिँ अलिकति बढी प्रभावित हुन्छ त आयुर्वेदिक, प्रभावकारी खालको हुन्छ नि, जस्तै यो रोग लाग्यो भने चाहिँ तपाईँ आयुर्वेदिककोमा जानुभयो भने अझ प्रभावकारी रिजल्ट इफेक्टिभ आउन सक्ने होइन, के कुन रोग?
प्रभावकारी हुन्छ। हो, तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो, जुन चाहिँ मान्छेलाई आयुर्वेदिकमा जाउँ कि एलोपेथीमा जाउँ कन्फ्युज हुन्छ, त्यो चाहिँ नभइदिए हुन्थ्यो भन्ने होला तपाईँले भन्नु खोजेको।
हजुर हजुर
त्यो चाहिँ एज अ सर्वसाधारण मलाई पनि त्यो राम्रो प्रश्न हुन्छ होइन। मलाई नि केही भयो भने कहाँ जाने होला, यता जाने उता कन्फ्युजन भएन नि त होइन। तपाईँको जुनसुकै समस्यामा पनि आयुर्वेद स्वास्थ्य संस्थामा जान चाहिँ सकिन्छ, तर त्यहाँ डक्टर मात्रै राख्दैमा वा बोर्ड मात्रै राख्दैमा त्यहाँ सबै कुरा नहुन सक्छ। त्यसलाई सबल बनाउनु त सरकारको नि काम हो, नगरपालिकाको काम हो, गाउँपालिकाको काम हो, वडाको काम हो। अब निजी क्षेत्रले पनि सबैतिर सरकारले सकेको छैन भने निजी क्षेत्रले वा कम्युनिटी मिलेर समुदायको मान्छेहरूले नि गर्न मिल्छ, सबै खालेमा जान सकिन्छ होइन।
हजुर
र त्यहाँ उहाँहरूले गर्न सक्ने उपचार गर्नुहुन्छ, सक्नुहुन्न भने यस हुँदैन भन्नुहुन्छ। र केही केहीमा चाहिँ तपाईँले अघि भने जस्तो के के ग्यारेन्टी यताउति छ भने त्यो चाहिँ ग्यारेन्टीको पछि चाहिँ अलि लाग्नु हुँदैन। ग्यारेन्टी चाहिँ सामान्यतया हाम्रो नैतिकता इथिक्स अन्तर्गत भन्नाको बाहिरको कुरो होला सायद। जनताले पनि कहीँ कहीँ ग्यारेन्टी बढी मन पराउनुहुन्छ त्यस्तो शब्दहरू होइन। म नि ग्यारेन्टी गरिदियो भने त म नि केही सेवा लिन खोज्छु होला, तर इनफ्याक्ट रियालिटी त्यो त्यति हामी सस्तो नारापछि नै त्यति जानु हुँदैन, व्यवहारिक पाटोबाट कुरा गर्नुपर्छ। कसैले नि केही ग्यारेन्टी चाहिँ लिन सक्दैन।
हजुर
के केमा चाहिँ जाने, अब सामान्यतया आयुर्वेदमा अहिले के केमा गइरहेको देखिन्छ भने ग्यास्ट्रिकहरूमा धेरै जानुहुन्छ, पाइल्सहरूमा धेरै जानुहुन्छ, अनि हाड जोर्नी नसाहरू दुख्नेहरूमा धेरै जानुहुन्छ, पिनासहरूमा जानुहुन्छ, र अन्य केही केही यो महिनावारी गडबडी जस्ता यौन प्रजनन समस्याहरूमा पनि जानुहुन्छ।
हजुर। अन्त्यमा जाने बेलामा हामीले हाम्रो दर्शकवृन्द जसले हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई अब स्वस्थ रहनुहोस्, ख्याल गर्नुहोस्, स्वास्थ्य समस्या पर्दा हिचकिचाउनु भएन, आफ्नो स्वास्थ्यको लागि नै टाइम दिनुहोस्, स्वास्थ्य सेवा लिनुहोस् अनि सबै ठाउँमा हाम्रो ग्यारेन्टी नखोज्नुहोस् र अलि विश्वासिलो के हो त्यो पनि हेर्नुहोस्। अनलाइनमा देखिँदैमा बाहिर हामीले मार्केटमा 200मा पाउने दबाईलाई अनलाइनमा हामीले 2000मा किनिरहेको हुन सक्छौँ र त्यो अनलाइनको पुरै दर्ता नभएको नि हुनसक्छ होइन। दर्ता नहुँदैमा त्यो राम्रो हुँदैन भन्ने छैन, घरेलु प्रडक्ट नै कतिपय राम्रो होलान्, अझ दर्ता भएको अलि बढी विश्वसनीय हुन्छ जस्तो लाग्छ मलाई। र बुझेर प्रयोग गर्नुहोस्, राम्रो हुन्छ। कतिपय कुरा घरमै पनि केयरफुल भयो भने रोगै नलागे अझ राम्रो होइन।
हजुर
र रोग लाग्यो भने स्वास्थ्य सेवा नै लिनुपर्छ। हामीले सकेकोसम्म स्वास्थ्य सेवाले जति मद्दत दिन सक्छ त्यो सबै कतिपय कुरा घरमाबाट मात्रै नै सकिँदैन, तर घरमा हामीले ख्याल गरेनौँ भने स्वास्थ्य सेवाले मात्रै नै सबै कुरा सम्भव छैन। त्यो चाहिँ हामीले ब्यालेन्स मिलाउनुपर्छ। स्वास्थ्यकर्मी, जनता अनि प्रशासकहरू, नेतागणहरू सबै मिलेर सबैको स्वास्थ्य राम्रो बनाउने कोसिस गर्नुपर्छ होइन। त्यही नै हो।
हजुर, हस् त डाक्टर साहब, समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस् हस् हस्, धन्यवाद।
हस्त दर्शकवृन्द, आजको कार्यक्रमको बिट मार्ने बेला भइसकेको छ। आजको कार्यक्रम कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। कार्यक्रम जनस्वास्थ्य तपाई न्युज नेपाल टेलिभिजनको युट्युब, फेसबुक लगायत सामाजिक सञ्जालका सबै प्लेटफर्महरूमा पनि हेर्न सक्नुहुनेछ। अर्को साता कार्यक्रम जनस्वास्थ्यमा नयाँ विषय र प्रसङ्गको साथ हामी पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
कार्यक्रम जनस्वास्थ्यका साथमा
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि। ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, Dhumbarai Chowk, ring road, Kathmandu.
New star tailor, Naya Bazaar, Kathmandu, 9849697315। United Foam and Mattresses Industries Private Limited, Sitapaila, Kathmandu, 9801167733, 014039505।